1-2 वर्ष के साथीहरू, पुरै 3 वर्षसम्म पनि खराब नहुने आज म हजुरहरूसँग एकदमै पारम्परिक र सजिलो तरिकाले काँचो आँपको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि यति गजबको स्वादिलो बनेर तयार हुन्छ अनि हजुरहरूले फर्स्ट टाइम पनि बनाउनुहुन्छ भने एकदमै पर्फेक्ट बनेर तयार हुन्छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति गजबको हेर्दै खाउ खाउ लाग्ने यहाँ अचार बनेर रेडी भएको छ। अचार बनाउने साथीहरू, यो तरिका एकदमै दामी छ। हजुरहरूले पुरै भिडियो पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. अचार बनाउनको लागि लगभग 3 किलो जति मैले काँचो आँप लिएकी छु। यहाँ ख्याल राख्नुहोला, अचार लगाउनको लागि जुन आम लिनुहुन्छ त्यो चाहिँ एकदमै मजाले टाइट हुनुपर्छ र कतैबाट पनि अलिकति पनि कुहिएको हुनु पर्दैन। अब आँपलाई काट्नको लागि यहाँ म चुलेसोको युज गर्दैछु, किनभने आँपभित्र एकदमै बलियो बिउ बसिसकेको छ। हजुरहरूले यहाँ कुनै ठुलो भारी चाकुको सहायताले पनि काट्न सक्नुहुन्छ। अब भिडियोमा देखाए जस्तै एउटा सानो आँपमा चाहिँ हामीले 2 टुक्रा गरेर 3 पिस बनाउने र ठुलो आँप जुन हुन्छ भने त्यसलाई हामीले एउटा आँपमा 8 पिस हुने गरी यसरी सानो सानो टुक्रामा काटेर तयार पार्ने। सो फाइनली साथीहरू, अलि मेहनत गरेर मैले जम्मै आँपलाई काटेर भ्याइसकेँ। अब नेक्स्ट प्रोसेस के गर्ने भने कुनै एउटा ठुलो भाँडोमा चिसो पानी राखेर जम्मै काटेको आँपलाई राखेर हामीले आधी घन्टा जतिको लागि छोडिदिने। यहाँ अब आँपलाई चिसो पानीमा भिजाएर राखेको आधी घन्टा जति भइसकेको छ। अब हामीले जम्मै पानीलाई छानेर आँपलाई चाहिँ एक दुईचोटि मजाले पखालिहाल्छौँ। यहाँ मैले आँपलाई चाहिँ मजाले 2-3 चोटि पखालेर सफा गरिसकेकी छु। अब हाम्रो नेक्स्ट प्रोसेस के हुन्छ भने आँपलाई सुकाउनु पर्ने हुन्छ, जसका लागि यस्तो एउटा ठुलो भाँडो, सफा कपडा, तन्ना अथवा सलमाथि जम्मै आँपलाई राम्ररी पहिला फैलाएर हामीले राख्ने। अब हामीले आँपलाई पुरै दिनभरिको लागि घाममा राखेर सुकाउनु पर्ने हुन्छ, त्यसैले सकेसम्म बिहानै उठेर आँप काट्ने प्रयास गर्नुहोला। मैले यहाँ आँपलाई छतमाथि राखिसकेकी छु। घाम एकदमै मजाले चर्केको छ, साँझसम्म यो एकदमै राम्ररी सुकेर रेडी हुन्छ। सो फाइनली साथीहरू, दिनभरि आँपलाई घाममा सुकाइसकेपछि आँप अब ठिक्कको सुकेर रेडी भइसकेको छ। अब नेक्स्ट प्रोसेसमा हामीले के गर्ने भने जम्मै सुकेको आँपलाई कुनै एउटा ठुलो भाँडामा खन्याउने। यो प्रोसेस जुन छ साथीहरू, दिनभरि मैले साँझसम्म आँपलाई सुकाएर राति 8 बजेतिर गर्दैछु। अब घरको कुनै एउटा खाना खाने चम्चाको सहायताले 4 चम्चा जति नुन र त्यही चम्चाको सहायताले 2 चम्चा जति बेसार राख्ने। 3 किलो आँपको लागि यतिको नुन र बेसार एकदमै पर्फेक्ट हुन्छ। म हजुरहरूलाई एकदमै पर्फेक्ट मसला र मेजरमेन्टको साथ चाहिने यो आज अचार बनाउने रेसिपी बताउँदैछु, जुन कि वर्षौँ खराब हुँदैन साथीहरू, साथै यति स्वादिलो बनेर तयार हुन्छ नि। हजुरहरूले एकचोटि यसरी अचार बनाएर पक्कै पनि ट्राई गर्नुहोला। अब भिडियोमा देखाए जस्तै नुन र बेसार चाहिँ नि आँपमा राम्ररी कोट हुने गरी मिक्स गर्ने र छोपेर चाहिँ नि हामीले बीचबीचमा एक दुईचोटि चलाउँदै मिक्स गर्दै चाहिँ नि रातभरिको लागि मजाले छोडिदिने। यहाँ आँपलाई रातभरि यतिको छोडिसकेपछि बिहानसम्म यो एकदमै मजाले गलेर रेडी भइसकेको छ। जुन एक्सेस वाटर हुन्छ त्यो पनि निस्किसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला। म हजुरहरूले यहाँ हातले पनि तोडेर देखाउँदैछु। रातभरिमै यो आँप चाहिँ नि कति मजाले नरम भइसकेको छ। भित्र भएको जुन एक्सेस वाटर हुन्छ त्यो पुरै यहाँ रिलिज भइसकेको छ। अब हामीले आँपलाई फेरि पनि पुरै एक दिनको लागि घाममा सुकाउनु पर्ने हुन्छ। त्यसैले म यस्तो एउटा ठुलो भाँडोमा चाहिँ नि यसबाट निस्केको जुन पानी छ त्यसबाट छानेर यो भाँडोमा राम्ररी फैलाएर राख्दैछु। अब हामीले आँपलाई फेरि पनि पुरै एक दिनको लागि मजाले साँझसम्म घाममा सुकाउने। यहाँ हजुरहरूले हेरिराख्नु भयो होला आँपभित्रबाट रातभरिमा कति धेरै पानी निस्केको छ। यो पानीको कुनै पनि काम छैन, पानीलाई अब फाले नै हुन्छ। सो फाइनली साथीहरू, साँझसम्म आँपलाई सुकाइसकेपछि अब आँपको अचार लगाउनको लागि आँप रेडी छ। अब अगाडिको प्रोसेस गर्ने।
अब नेक्स्ट प्रोसेसमा म अचारको लागि मसला बनाउँदैछु, जसका लागि ग्यासमा कढाई तताएर म लगभग 100 ग्राम जति पहेँलो सरसो राख्दैछु। त्यसै गरी 100 ग्राम जति नै म यसमा कालो तोरी जुन हुन्छ त्यो राख्दैछु। कालो तोरीलाई त छुटाउने कुरै भएन, यसैले नै हो हाम्रो अचार लामो समयसम्म टिक्ने, खराब नहुने। कालो तोरीले हाम्रो अचारमा प्रिजर्भेटिभको काम गर्छ साथीहरू, साथै अचारलाई स्वादिलो बनाउन पनि मद्दत गर्छ। सो अब सबैलाई राम्ररी मिक्स गर्दै कन्टिन्युअसली चलाउँदै एकदमै लो फ्लेममा मजाले हल्का कलर चेन्ज हुने गरी र मिठो बास्ना आउने गरी भुट्ने। धेरै डराउने गरी भुट्नुहुन्छ भने अचारको स्वाद तितो हुन्छ, त्यसैले थोरै कलर चेन्ज होस् भने त्यतिकै भुट्नुपर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ अचारको लागि चाहिने जुन मैले तोरी भुटेको छु यो अब भुटेर रेडी भइसकेको छ। अब छिटो छिटो छुट्टै एउटा भाँडामा खन्याएर सेलाउनको लागि छोडिदिने। अब म यहाँ सेम कढाईमा 50 ग्राम जति जुन सुकेको धनियाँ हुन्छ त्यो राख्दैछु। त्यसै गरी 50 ग्राम जति नै म यसमा सौँफ पनि राख्दैछु। त्यसै गरी 2 चम्चा जति लगभग 25 ग्राम जति म यसमा जिरा राख्दैछु। त्यसै गरी 2 चम्चा जति नै म यसमा मेथी दाना पनि राख्दैछु। अब लो फ्लेममा यी मसलाहरूले पनि एकदमै मजाले मिठो बास्ना आउने गरी र थोरै कलर चेन्ज हुने गरी भुट्ने। साथीहरू, 3 किलो काँचो आँपको अचारको लागि यति मसला जुन हुन्छ एकदमै पर्फेक्ट हुन्छ। हजुरहरूले पर्फेक्ट मेजरमेन्टको साथ यदि अचार बनाउनुहुन्छ भने अचार वर्षौँ खराब हुँदैन, साथै एकदमै स्वादिलो पनि बनेर तयार हुन्छ। केही बेरमै हजुरहरूले यहाँ हेरिराख्नु भयो होला मसलाको कलर चेन्ज भइसकेको छ। योभन्दा धेरै रातो रातो हुने गरी नभुट्ने। अब छिटो छिटो यी मसलाहरूले पनि अघि फ्राई गरेको तोरीमा राखेर राम्ररी सेलाउनको लागि पङ्खाको तल छोडिदिने। केही बेरमै मसला एकदमै राम्ररी सेलाइसकेको छ। सो अब हामीले एउटा ग्राइन्डिङ जारमा जम्मै मसलालाई राखेर हल्का खस्रो हुने गरी पिसेर तयार पार्ने। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै स्वादिलो अचारको लागि मसला बनेर रेडी भइसकेको छ। हजुरहरूले यो मसलालाई एयर टाइट कन्टेनरमा स्टोर गरेर राख्न पनि सक्नुहुन्छ। कुनै बेला यदि अचार खान मन छ भने हजुरहरूले इन्स्ट्यान्ट यो मसलाको प्रयोग गरेर अचार बनाउन सक्नुहुन्छ। सो अब अचारको मसला पिसिसकेपछि जम्मै मसलालाई म यहाँ आँपमा राख्दैछु। पिसेको मसला राखिसकेपछि म यहाँ खाना खाने चम्चाको सहायताले 3 चम्चा जति नुन राख्दैछु। साथीहरू, यसरी अचार बनाउँदा अलि नुनको प्रयोग बढी नै हुन्छ। नुनले चाहिँ अचारमा प्रिजर्भेटिभको काम पनि गर्दछ। त्यसपछि म यही चम्चाको सहायताले लगभग 3 चम्चा जति यहाँ रातो धुलो खुर्सानी राख्दैछु पिरोको लागि र मिठो कलरको लागि। त्यसपछि म यसमा 1 चम्चा जति बेसार राख्दैछु। त्यसै गरी मिठो फ्लेभरको लागि चाहिने म यहाँ आधी चम्चा भन्दा थोरै कम चाहिने हिङ राख्दैछु। त्यसै गरी आधी चम्चा जति मङ्ग्रैला राख्दैछु, यसलाई कालो जिरा पनि भनिन्छ। त्यसै गरी 1 चम्चा जति म यसमा ज्वानो राख्दैछु। त्यसै गरी म यसमा 1 चम्चा जति चाहिने सौँफ पनि राख्दैछु। या अब अचारमा मिसाउनको लागि मैले लगभग 300 ग्राम जति काँचो तोरीको तेल लिएकी छु। हजुरहरूले यहाँ तेललाई तताएर सेलाएर पनि लिन सक्नुहुन्छ, तर बिलिभ मी साथीहरू, काँचो तोरीको तेल राखेर जुन आँपको अचार स्वादिलो बनेर तयार हुन्छ नि, हजुरहरूले विश्वास गर्नु हुँदैन। काँचो तोरीको तेलले आँपको अचार चाहिँ नि एकदमै फ्लेभरफुल बन्छ। मैले सानो हुँदा हजुरआमाले चाहिँ नि यसरी नै काँचो तोरीको तेल राखेर अचार बनाएको देखेकी छु। इभेन अहिले पनि मम्मीहरूले अचार बनाउँदा चाहिँ नि काँचो तोरीको तेल नै राख्नुहुन्छ, जसले आँपको अचार चाहिँ नि वर्षौँ खराब नहुनका साथ यति मिठो बनेर तयार हुन्छ नि। अब हातको सहायताले चाहिँ नि सबैलाई यहाँ म राम्ररी मिक्स गरिदिँदैछु। भाँडो चाहिँ नि अलि सानो भयो, त्यसैले म यसलाई एउटा ठुलो भाँडोमा खन्याएर अब हातले नै राम्ररी मिक्स गर्दैछु। यो चम्चाले राम्ररी मिक्स हुँदैन, त्यसैले हातलाई एकचोटि मजाले धोएर सुकाएर सफा गरेर मात्रै राम्ररी मिक्स गर्ने। यसले के हुन्छ भने जम्मै मसलाको कोटिङ आँपमाथि चाहिँ नि इक्वली हुन्छ। सो फाइनली साथीहरू, यहाँ चाहिँ नि जम्मै मसलाहरू आँपमा राम्ररी मिक्स भइसकेपछि एकदमै रसिलो र स्वादिलो चाहिँ नि आँपको अचार बनेर रेडी छ। तर यो अहिले पनि स्टोर गर्नको लागि र खानको लागि रेडी छैन। हामीले आँपलाई चाहिँ नि अझ चाहिँ नि 2 देखि 3 दिनको लागि घाममा चाहिँ नि राखेर गलाउनु पर्ने हुन्छ। अनि बल्ल यो अचार चाहिँ नि रसिलो हुँदै जान्छ। जसरी जसरी यो घाम लाग्दै जान्छ यसमा यो गलेर यसको क्वान्टिटी कम हुँदै जान्छ र तेल र मसलाहरू चाहिँ नि रसिलो भएर माथि माथि आउन थाल्छ अनि बल्ल यो खानामा एकदमै मिठो हुन्छ। सो मैले जम्मै चाहिँ नि बनाएको अचारले फेरि पनि छुट्टै एउटा भाँडामा खन्याएर यस्तै एउटा जालीको सहायताले छोपेर घाममा लगभग 2 दिन जतिको लागि म यसलाई राखेर सुकाउने छु।
सो फाइनली साथीहरू, 2 दिन जति अझ घाम लगाइसकेपछि आँपको अचार खानको लागि र स्टोर गर्नको लागि अब रेडी भइसकेको छ। आँपको अचारलाई स्टोर गर्नको लागि हामीले कुनै एउटा सफा सुक्खा चाहिने सिसाको जार अथवा यस्तो बाक्लो खाले प्लास्टिकको कन्टेनर लिन सक्नुहुन्छ। अब म यसमा थोरै काँचो तोरीको तेल राखेर चारैतिर राम्ररी लाग्ने गरी यसरी घुमाउँदैछु। यसरी बट्टामा तेल लगाइसकेपछि अब हामीले जम्मै आँपको अचारलाई मजाले स्टोर गर्ने। जम्मै आँपको अचार बट्टामा राखिसकेपछि म फेरि पनि माथिबाट थोरै काँचो तोरीको तेल राख्दैछु। यो जसरी जसरी यो आँपको अचार गल्दै जान्छ नि साथीहरू, यो तेलहरू जम्मै माथि आउँदै जान्छ। त्यसपछि आँपको अचार खानामा यति रसिलो हुन्छ नि साथीहरू। सो फाइनली साथीहरू, यहाँ हजुरहरूले हेर्नुभयो नि कति सजिलो तरिकाले हाम्रो काँचो आँपको अचार अब बनेर रेडी भइसक्यो। हजुरहरूले विश्वास गर्न हुँदैन, मैले 4 वर्षसम्म आँपको अचार एउटा बनाएर खाँदैछु यसरी, जुन कि अहिलेसम्म पनि खराब भएछैन। यो वर्ष चौथो वर्ष लागिसकेको छ। यो आँपको अचार पनि वर्षौँ टिक्नेवाला छ यदि हजुरहरूले यसरी बनाएर स्टोर गर्नुहुन्छ भने। सो साथीहरू, यदि हजुरहरूले आजको आँपको अचारको रेसिपी पनि राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.